तपाईहरू हेर्दै हुनुहुन्छ Sunuwar TV YouTube channel. Please subscribe it. आज हामी यस्ता व्यक्तिको कुरा गर्दैछौँ जो नेपाली सङ्गीत र रेडियो प्रस्तोताका रूपमा चिर परिचित भई सुनुवारको पहिचान झल्काउन सफल कलाकार स्वर्गीय पाण्ड्व सुनुवारको। लाखौँ नेपालीहरूको मनमा बस्न सफल कला र आवाजका धनी एक सफल लोकगायक र एक सफल रेडियो प्रस्तोताको जन्म विक्रम सम्वत 2009 साल पौष 9 गते ओखलढुङ्गाको रगनी गाविसमा भएको थियो। उहाँको प्रारम्भिक शिक्षा ओखलढुङ्गाको रगनीमै भएको थियो। 2030 सालतिर सपनाभरि हाँसिरहन्छु बोलको गीत गाएर गायन यात्रामा प्रवेश गर्नुभएको उहाँ एसुलुको पात, सक्यो नानी सक्यो नानी, सहर जाउँला नि धन कमाइ ल्याउला, भिजो तिम्रो रातो पछ्यौरी जस्ता उनका दर्जनौँ गीतहरू आज पनि जनजिब्रोमा झुन्डिरहेका छन्। एक समय उहाँ र वासुदेव मुनालको जोडी नेपाली गायन क्षेत्रमा खुबै छाएको थियो। दुवै संयुक्त स्वरमा 5 दर्जनभन्दा बढी गीतहरू रेकर्ड भएका छन्। उनको फ्याफुल्ला गीती एल्बम र रेडियो प्रसारणका आरोह अवरोह नामक पुस्तक समेत प्रकाशित छन्। रेडियो नेपालको फोन इन चौतारी, झरना, झन्कार, सुनगाभा इन्द्रेणी जस्ता कार्यक्रम मार्फत रेडियो श्रोतामाझ अत्यन्त प्रिय बनेका सुनुवारको आवाजमा एक खालको जादु नै थियो। कुनै बेला रेडियो नेपालको सर्वाधिक लोकप्रिय कार्यक्रम फोन इनको सुरुवात उनैले गरेका थिए। त्यस्तै चौतारी मार्फत उनले गाउँघरका प्रतिभाशाली कलाकारहरूको आवाजलाई रेडियोमा गुन्जने अवसर दिएका थिए। उहाँले नेपाली साङ्गीतिक दुनियाँमा हत्तपत्त नमेट्ने पहिचान मात्र बनाएका थिएनन्, मिठो आवाजको रेडियो कर्मी तथा सांस्कृतिकविदका रूपमा श्रोतामाझ छाएका थिए। कलेजो सम्बन्धी रोग सिरोसिसबाट पीडित उहाँ अर्को चर्चित लोकगायक नवीन ढुङ्गेलसँग टिपिकल पूर्वेली लोकगीतको एल्बमको तयारी गर्दा गर्दै विक्रम सम्वत 2063मै रोगले च्यापेपछि उपचारको क्रममा असोज 21 गते लन्डनस्थित किङ्स कलेज हस्पिटलमा निधन भएको थियो। उहाँको एक छोरा एक छोरी हुनुहुन्छ र उहाँको छोरा सिमोज सुनुवार म्युजिक भिडियो, चलचित्र निर्देशन र एनिमेटरको रूपमा चर्चित हुनुहुन्छ र उहाँको छोरी पनि बुवाको पछ्याउँदै सङ्गीतमै लाग्नु भएको छ।